नेपाल परिवर्तन चाहने मुलुक हो। जनताको भावना नबुझेर शासन व्यवस्था चलाएको कारण 70 वर्षदेखि यो देश अस्थिर र आन्दोलित छ। लडाईँ, झगडा र अस्वस्थ प्रतिस्पर्धाको कारण नेपाली समाज गरिब र दिनदिनै विचलित छ। यही अवस्थाको उपज विदेशी चलखेल र प्रयोजनमा नेपाली पहिचान दिनदिनै बिग्रदै गएको थियो नै, तर 62-63 को आन्दोलन गर्ने दलहरूलाई राजाद्वारा पुनः स्थापित गर्ने काम भयो र त्यही संसदले नेपाललाई कहिल्यै पनि नमेटिने धर्मनिरपेक्ष जस्तो ठूलो घाउ दियो। सृष्टिकालदेखि नै नेपाल तपोभूमि र धर्म संस्कृतिमा गर्व गर्ने मुलुक थियो र छ पनि। तर प्रायोजित दलहरूले आफ्नो अभिष्ट पूरा गर्न धर्मनिरपेक्ष जस्तो तल्लो स्तरको शब्द संविधानमा राखेर देश, जनता, कुल, पितृ, देवता र नेपालीको धर्म संस्कृति र ऋषि परम्परालाई नै अपमानित गरे।
र उहाँहरू सबैलाई भोलि बोलाउनुहोस्। यदि कहीँ मिल्छ भने गएर बसेर पर्चा सर्चा लिएर बेलुका रातभरि पढाएर भोलि लिएर आउनुहोस्। त्यसरी लिएर आएर भोलिको कार्यक्रम चाहिँ नअटोस्, नअटोस् है क्या, नअटेर सबै बाहिर बस्नुपर्ने होस्। आधी जति मान्छे कार्यक्रममा गएको भित्र छिर्ने पाइएन भन्ने बनाऊँ। त्यसले एउटा राम्रै सन्देश जान्छ, सङ्गठन बढ्दै रहेछ भन्ने सन्देश जान्छ। मान्छे नभएका सङ्गठन हुन्छन् धार्मिक क्षेत्रमा भन्ने म्यासेजलाई चाहिँ हामीले परिवर्तन गरौँ।
यसरी धार्मिक क्षेत्रले राजनीतिमा चासो नराख्नुको कारण धर्मनिरपेक्ष पक्षधरको मनोमानी बढेर गयो। धार्मिक स्थलहरूमा गैर धार्मिक मान्छेलाई मनोनयन गर्नेदेखि लिएर धार्मिक आस्थाको केन्द्र रहेका स्थानमा सरकारले खुल्ला व्यापार सुरु गर्यो।
आज बौद्ध धर्मभित्र पनि एक थरी सनातन धर्म स्वीकार्य छन्, जसले देवी देवताहरूलाई पनि स्वीकार हुन्छ भने अर्को देवी देवताहरूको पनि तिरस्कार गरेर मूर्ति पूजा गर्नु हुँदैन, हिन्दू धर्मलाई बहिष्कार गर्नुपर्छ लगायतका विभिन्न किसिमका विकृतिहरू, विभिन्न किसिमका भ्रमहरू सिर्जना गरेर हिँडिरहनु भएको छ। त्यही बौद्ध धर्मका केही सम्प्रदायहरू त्यसलाई चिर्दै सनातन धर्म, सनातन हिन्दू धर्म र बौद्ध धर्मभित्र पनि समानता छ र बौद्ध धर्मभित्र कुन कुन सम्प्रदायमा समानता छ र हामीसँग कुन कुन सम्प्रदायको असमानता छ जस्ता विषयमा उहाँहरूले जानकारी गराउनु भयो। ती सम्प्रदायका कसले हाम्रा देवी देवताहरूलाई स्वीकार्नुहुन्छ, हाम्रो परम्परालाई निरन्तर रूपमा सनातनदेखि आजसम्म चलाएर आइरहनु भएको छ र उहाँहरूले आफ्नो बौद्ध धर्मभित्र पनि अनुसरण गर्नुभएको छ भन्ने विषयमा तपाईँहरूले जानकारी पाउनुभयो। अब
जसले गर्दा स्थानीय संस्कृति बिस्तारै लोप हुने गरी नेपाली जनताको जीवनशैली परिवर्तन गर्दै नेपाली समाज नै एक अर्कोसँग जुधाउने गरी विदेशी पन्थ सम्प्रदायले सङ्गठन विस्तार गर्दै लगे र विदेशी संस्कृतिको गलत प्रचार गरेर ओमकार परिवारका स्थानीय संस्कृतिको अवहेलना गर्दै कुप्रचार गर्ने गिरोहहरू सक्रिय बन्न थाले।
नागले नाग त कोपियो, कोपिसकेपछि शरीरभरि काँडै काँडा भइसकेपछि त्यतिखेर नागले सरापेको हुन्छ, जति जन्म लिएर भए पनि तैँले गरेको यो कर्मको फल जति जन्म भएर लिएर भए पनि जुन सजाय मैले आज भोगिरहेको छु त्यो सजाय जबसम्म तैँले भोग्दैनस् तबसम्म तेरो मोक्ष हुने छैन, तेरो मुक्ति हुने छैन भनेर नागले त्यतिखेर श्राप दिएका हुन्छन्। जुन श्रापको फल भीष्म पितामहले 21 जुनीपछि आएर द्वापर युगमा कुरुक्षेत्रको युद्धमा भोग्नुपर्छ। भनेको त्यो नाग जब काँडामा पर्नुभयो अथवा काँडामा पर्यो, त्यो घोच्दाखेरि उसले चाहेर पनि आफ्नो इच्छा, आफूले चाहेर पनि आफ्नो मृत्युवरण गर्न सक्ने अवस्था त भएन, भयो त। यति दुःख कति दिन दुख्यो होला, कति दिन घाउ भयो होला, कति पीडा भयो होला, त्यो सम्पूर्ण पीडा जबसम्म भीष्म पितामहले भोग्नु भएन तबसम्म उहाँले आफूले पाएको इच्छा मृत्यु वरदान प्रयोग गरेर उहाँले आफू मुक्त हुन पाउनु भएन। यो कथा तपाईँहरूलाई जीवनभर स्मरण होस्। मैले भने 21 जन्म अगाडि गरेको पाप त द्वापर युगमा भीष्म पिताले भोगेर मात्रै आफ्नो इच्छा मृत्यु वरदान प्रयोग गरेर मात्रै उहाँले मुक्ति प्राप्त गर्नुभयो भने यस्ता 21 जुनी होइन, हामीले त कति जुनी भोग्न पर्ने पाप गरेका छौँ होला। त्यसैले शरीर माध्यम खलु धर्म साधनम, शरीर मात्रै धर्म साधनाको एउटा माध्यम हो। त्यसैले 84 लाख प्राणीमध्ये एउटा मान्छे मात्रै त्यस्तो शरीर भएको प्राणी हो जसले साधना गरेर, भगवानको साधना गरेर, परमात्माको साधना गरेर आफ्नो जीवनलाई, आफ्नो आत्मालाई लिएर परमात्मासँग जोड्न सक्छ भनेर हाम्रा शास्त्रहरूमा शरीर माध्यम खलु धर्म साधना भनेको छ। यिनै कुराहरूलाई तपाईँहरूले आफ्नो जीवनमा लागू गर्नुहुनेछ। अब म
यसरी सबैतिरबाट ओमकार परिवारको नेपाली सनातन धर्म संस्कृति घेराबन्दीमा परेको अनुभूति गरी धार्मिक विषयमा हरेक क्षेत्रमा शक्तिशाली गठबन्धन मार्फत सबै समाधान दिँदै धार्मिक मान्छेहरूको पार्टीमा आवश्यक नेतृत्व बढाउन र धार्मिक क्षेत्रमा परेका हरेक राजनीतिक समस्या समाधान गर्दै धर्म राजनीति गर्न नेपाल सनातन धर्म संस्कृति संगठनको निर्माण भएको हो।
म सनातन धर्म के हो भन्ने सवालमा म केही जग जाहेर गर्न यहाँहरूको अनुमति लिन चाहन्छु। सनातन भनेको हाम्रो भोट भाषामा सबैभन्दा पुरानो हो। बुद्धकालीनमा भगवान बुद्धले पनि यसो धम्मो सनातनो भनेर उहाँले पनि व्यक्त गर्नुभएको छ। अब हामी फुटेर होइन, हिमाल पहाडको खण्डबाट हामी लामा धर्मगुरुहरू यो देशमा आयौँ भने उत्तर भारत खण्डबाट हाम्रा पुरेतेहरू यो नेपालमा, पहिला नेपाल भन्ने थिएन, नेपाल भनेको ऋषिभूमि हो, तपोभूमि हो, भगवान बुद्ध जन्मेको भूमि हो। त्यसैले हामी आज म यस स्टेजमा ल्याउनको लागि मेरा सहकर्मी मित्र म पुष्पराज पुरुषलाई म धन्यवाद दिन चाहन्छु। र मेरो पूर्व मेरो आफ्नो मेरो सेवा थियो, म शिक्षण पेसाबाट सुरु भएको हो, तर मलाई नेपालमा विशुद्ध हिन्दू राज्य हुनुपर्छ भन्ने मेरो बच्चैदेखि मेरो आफ्नो मेरो नसिबमा मेरो भएको हुनाले आज मेरो यो स्टेजमा आइपुग्न म सफल भएको हो। त्यसैले सम्पूर्ण मेरा धर्मगणहरू मित्रहरूलाई यो देशमा अब राष्ट्रिय सभा होइन, सनातन धर्म सभा नेपाल हुनुपर्छ भन्ने हाम्रो ठहर रहेको छ। किनभने अब यो देश भनेको ऋषिमुनिहरूको भूमि हो, तपोभूमि हो। यो देश भनेको साधु महन्तहरूको भूमि हो। त्यसैले हाम्रो नेपालमा सबै मिलेर हामी 125 जात जातिहरूलाई कसरी समेट्न सक्छ भन्ने कुरा हाम्रो भगवद् गीतामा लेखेको छ, त्रिपिटकमा लेखेको छ, कङ्जुर तेङ्जुरमा। अघि उहाँले त्रिपिटक भन्नुभयो, त्रिपिटक चाहिँ सबैको सम्मिश्रण हो भने कङ्जुर भनेको चाहिँ बुद्ध वचन हो। बुद्ध वचनमा सबै कुरो लेखेको छ। जस्तै भगवद् गीतामा पनि हामीले राम्रोसँग अध्ययन गर्ने हो भने, व्यवहारमा लागू गर्ने हो भने हामी कहीँ पनि जानेवालामा छैन। हाम्रो यो देशमा अङ्ग्रेजीको नाममा संस्कृत भाषा खोज्ने काम भएको छ, नैतिक शिक्षा खोज्ने काम भएको छ, नागरिक शास्त्र खोज्ने काम भएको छ। म यो स्टेजमा किन आयो भन्दाखेरि मैले कक्षा 8 सम्म हामीले संस्कृत विषय हामीले पढ्न पाएका हौँ। त्यसको बावजुद संस्कृत भनेको यति महत्त्वपूर्ण हो। म यहाँलाई संस्कृतको श्लोक म केही म उदाहरण रूपमा म व्यक्त गर्न अनुमति चाहन्छु। हेर्नुहोस् त, ओम सर्वाभि पुरा पुरा सुरा सुरा अवर तरा अवर वज्र खम सफारना ओम सोहा, यो संस्कृत हो। अनि हामी सुरुको हामीले यो बुद्ध वन्दना गर्नुभन्दा अगाडि हामीले ओम शम्भवा शुद्ध सर्वधर्म शम्भवा शुद्ध सर्वधर्म शम्भवा शुद्ध हङ तोम्पा नितो युग र हेर्नुहोस् त हामी।
तसर्थ नेपाल सनातन धर्म संस्कृति संगठनले गुरु, पुरोहित, ज्योतिष, पण्डित, पुजारी लगायत सबै धार्मिक भक्तजनहरूलाई सङ्गठित गरी धार्मिक क्षेत्रमा मात्र योगदान गर्न चाहने आत्माहरूलाई सङ्गठित गरी धार्मिक शक्ति केन्द्र, धार्मिक गठबन्धन बनाउन सहयोग गर्ने र राजनीतिक रूपमा नेतृत्व दिन चाहने धार्मिक व्यक्तिहरूलाई क्षमता अनुसार धार्मिक पार्टीमा स्थान दिन सहयोग पुर्याउने उद्देश्य अनुरूप यो संगठन कार्यरत रहेको जानकारी गराउँदछौँ।
हामीले हाल तारकेश्वर नगरपालिका वार्ड नम्बर 2 मा सर्वकल्याणेश्वर मन्दिर, गुम्बा र क्रीडापुत्री भवन तीनवटा उद्देश्यलाई हामीले सम्मिश्रण गरेर नेपाल बौद्ध संस्कृत स्कुल गुरुकुल शिक्षा हामी सञ्चालन गर्दैछौँ। यहाँहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। यहाँहरूले आफ्नो समय सीमा मिलाएर आउनको लागि चाहिँ म यहाँहरूलाई हामी गुम्बा सर्वकल्याणेश्वर मन्दिरको तर्फबाट यहाँलाई म आज यहाँलाई निमन्त्रणा गर्न चाहन्छु। म ओमबारे केही म यहाँहरूलाई म अभिव्यक्त गर्न चाहन्छु। हामी ओमकार परिवार हौँ। ओम कति महत्त्वपूर्ण छ हेर्नुहोस् त। ओम नमः शिवाय, ओम मणि पद्मे हुँ, ओम आ हुँ वज्र गुरु पेमा सिद्धि हुँ, ओम वज्रपाणि हुँ। कति महत्त्व छ हेर्नुहोस्। ओमको तिनवटा मैले आफ्नो बोर्ड भाषा अनुसार चाहिँ मैले तिनवटा अर्थ लेख्छु। आ उ म तिनवटा हुन्छ। त्यसको चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि काया वाका चित्त। काया वाका चित्तलाई चाहिँ फेरि नेपालीमा जाउँ, मन वचन कर्म। हाम्रो मन वचन कर्मलाई राम्रोसँग परिपालन गरौँ, हामी कहीँ पनि हामी विक्षिप्त हुने वाला छैन। हामी आज किन हामी यहाँ भेट भयो भन्दाखेरि हिजो हामी भेट भएको थियो, यसमा शास्त्रमा लेखेको छ न्यादम जल्प हिजो भेट भएको थियो, दरुन्जल अहिले भेट भयो, तेन्दो जल्प मेलमसु भनेर स्पष्ट लेखेको छ। अनि हामी आफ्नो कर्म आमाले जन्माइसकेपछि जन्मिने साइडमा हाम्रो लेखिसक्यो। म एउटा बौद्ध ज्योतिषीको पनि म विद्यार्थी भएको हुनाले हामी जन्मिन साथ जन्मको साइड पनि हाम्रो लेखिसकेको हुन्छ।
यो सङ्गठन केन्द्रदेखि वडासम्म स्वतन्त्र रूपमा विधान बमोजिम धार्मिक राजनीतिक क्षेत्रमा कार्य गर्ने र नेतृत्व बन्ने बनाउने सङ्गठन हो। तसर्थ सबै किसिमका ओमकार परिवारको धर्म संस्कृतिप्रति आस्था राख्ने देशभक्त नागरिकहरू धर्म र देशलाई केन्द्रमा राखेर आफ्नो कुल, पितृ र इष्ट देवतालाई साक्षी राखेर सङ्गठित हुनुहुन अनुरोध गर्दछौँ।
उद्घोष गर्न चाहन्छु। हामी एकचोटि जन्मिने हो, एकचोटि मर्ने हो। हाम्रो शास्त्रमा लेखेको छ, नेमा चिकेमा तन्दा रङ्गी लुइला त्यो हिजो तिमीले के गरेको थियो पूर्वजन्ममा, अहिले तिम्रो जीवनमा हेर भनेको छ। तिमी भविष्यमा के हुने हो आफ्नै हातमा छ भन्छ। यसलाई चाहिँ शास्त्रमा नेमा चिकेमा तन्दा रङ्गी लुइला त्यो छिमा चिकेका रङ्गी लासो यो। हामी गुरुहरूले बाटो देखाउने हो, हिँड्ने नहिँड्ने भनेको तपाईँ हो। भगवान् बुद्धले त्यही भनेको छ, मैले बाटो देखाउने हो, हिँड्ने नहिँड्ने तपाईँ नै हो। त्यसैले मैले यो 2058 सालको मैले घटनाको कुरो मैले रुद्रामसम्म मैले बोलिसकेको छु। अहिलेको जुन हाम्रो सेना पुलिसहरू छ नि, यो सबै वर्दीवाला पुलिस हो भनेको छु मैले। यिनीहरूसँग काया वाका चित्त छैन, मन वचन कर्मले काम गरेको छैन। त्यसैले 58 साल जेठ 19 गते शुक्रबारको दिन पनि कहीँ भोजको कार्यक्रम हुन्छ, कहिले पनि यदि म त्यतिखेर म पुरेको हो भने मैले सरकार यो आज भोजपत्र हुन सक्दैन भनेर मैले त्यो रोक्थ्यो। हेर्नुहोस्, नेपालमा त्यसरी घटना घट्यो, अहिलेसम्म हामी थाहा पाएको छ छैन। अनि मैले यो अहिले वर्दीवालाको पुलिस सेना सबै तलब खाने मात्र हो, यिनीहरूले केही पनि गर्न सक्दैन भनेर मैले उद्घोष गरेको छु। मैले भन्दै मेरो आफ्नो हाम्रो प्रमुख अतिथि आइसक्नु भएको हुनाले म मेरो आफ्नो छोटो भनाइ यही अन्त लसो।